अनि सबै काटिसकेको छ। यतातिर यही एउटा गरा मात्र हो। अनि खेसर पनि लगाएको छ। अब म पनि धान काट्नु जानु लाग्दैछु होइन। फर्सीको गट्टाहरू पनि दामी दामी छ, मुन्टाहरू होइन। अनि यतातिर हेरौँ न खेसर कस्तो लगाइराखेको छ। ए मस्तले होइन खेसर लगाइराख्नु भएको छ यहाँ चाहिँ एकदम दामी तरिकाले। धानको बिटा बिटा ड्याङ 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 हाल्ने बित्तिकै ड्याङ ड्याङ भइहाल्छ एकैछिनमा होइन। अनि यतातिर धानको उयो छ, यहाँ चाहिँ सायद धान उयो गर्छ होला, मेरो दाइले हेरिराख्नु भएको छ होइन। चट्ट Rakesh चाहिँ त्यहाँ पुरै धान ओसारिराखेको छ होइन। अनि त्यहाँ खेतालुहरू पनि टन्नै छ है। यसपालि चट्ट म नि अब धान काट्नु जानु लाग्यो हो होइन। म चाहिँ धान चाहिँ काट्नु जाने, अनि चट्टसँगले धान काट्ने हो अब मस्तले। ओ Sharma, finally हाम्रो यो धानखेतको धानहरू चाहिँ कति भएको छ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है। यहाँ साथीहरूले अझै ओसार्दैछ, अझै छ टन्नै होइन। यहाँ यति भएको छ, ओसार्दा ओसार्दा गरेर tension भइरहेछ। यति भएको छ। कति मुरी जति होला Rakesh? टन्नै होला है। अब यो धानपछि फेरि अर्को धान रोपिन्छ होइन। अनि त्यो चाहिँ असार 15-16 तिर रोपिन्छ त्यो चाहिँ अर्को धान चाहिँ। यसपालिको धान चाहिँ यति भयो, फेरि रोपिहाल्ने हो। यस ma'am, हजुर। ए त्यो लुगा मेरो होइन, फालिदिनु उता।